नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नागरिक प्रशासनलाई विवादित बनाएर स्वास्थ्य सामग्री किन्न सेनालाई जिम्मा, प्राध्यापक खनाल भन्छन् नागरिक सरकारको क्षमतामाथि नै प्रश्न। कोरोना परीक्षणका लागि ठूलो मात्रामा नमुना संकलन गर्न थालियो। सुदूरपश्चिमबाट मात्रै 200 नमुना संकलन गरिँदै। भारतबाट रातारात नेपाल प्रवेश गर्ने क्रम रोकिएन। दुई देशबीचको समझदारी लत्याउँदै भारतीय सुरक्षाकर्मीले नै नेपालीलाई नाका कटाउन थाले। राजस्व घटेर स्रोत व्यवस्थापन चुनौतीपूर्ण भएपछि 1 खर्ब खर्च गर्न सरकारको रोक। यो वर्षको आर्थिक वृद्धिदर 5.3% हुने एडीबीको प्रक्षेपण। र कोरोना भाइरसको संक्रमणले अमेरिकामा एकै दिन 1200 जनाको मृत्यु। भारतको मुम्बई स्थित एसियाकै ठूलो सुकुम्बासी बस्तीमा संक्रमण देखियो।
कोरोना भाइरसको संक्रमण फैलिन
कोरोना भाइरसको संक्रमण रोक्न सरकारले गरेको लकडाउनबारे कतै अन्यल त कतै बेवास्ता गरेको पनि पाइएको छ।
कोरोना भाइरस रोकथाम सम्बन्धी उच्चस्तरीय समितिको आज आन्तरिक र बाहिरी दुवैतर्फका कुराको बहस भएको छ। नाका पनि
कोरोना भाइरसको संक्रमणबाट जोगाउन सरकारले लकडाउन गरेको।
जनताले यो हाम्रो लागि गरिएको हाम्रो काम हो, हामीले
स्वास्थ्यका कर्मीहरू एकजना मात्रै भएको छ अहिलेसम्म।
यसअघि पनि एकजना युवामा कोरोना देखिएको थियो। यद्यपि 50 जनाको नमुना परीक्षणका लागि
सरकारले अत्यन्त सोधपुछ जनताले आफै सचेत
क्वारेन्टाइनमा राख्ने निर्णय गरेको थियो।
निर्णय गरेको छ।
अलग तर एकताबद्ध, कोरोना विरुद्ध प्रतिबद्ध, लकडाउनमा हाम्रो साथ।
स्वास्थ्य सम्बद्ध निजामती संयन्त्र हुँदाहुँदै सरकारले कोरोना भाइरसको संक्रमण परीक्षणका लागि चाहिने स्वास्थ्य सामग्री किन्न नेपाली सेनालाई अगाडि सारेको छ। मन्त्री परिषद बैठकमा छलफलै नगरी निर्णय भएको पत्रसहित रक्षा मन्त्रालयले खरिद प्रक्रिया अगाडि बढाउन सेनालाई पत्राचार गरेको छ। एकातिर विषयगत मन्त्रालयलाई नै उपेक्षा गरिनु, अर्कातिर सेनालाई जिम्मेवारी दिने जस्तो विषय मन्त्री परिषदमा छलफल नै नगराइनुले सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको छ।
चैत 16 गते बसेको मन्त्रीपरिषद बैठकमा कोरोना भाइरसको संक्रमण परीक्षणका लागि चाहिने स्वास्थ्य सामग्री किन्न नेपाली सेनालाई जिम्मा दिने विषय एजेन्डामै थिएन, छलफल हुने कुरै भएन। त्यो दिनको बैठकले राहतका विषयमा निर्णय गरेको थियो, तर रक्षा मन्त्रालयले चैत 16 गतेको मन्त्रीपरिषद बैठकबाट सरकारी तवरमै अर्थात् G2G विधिबाट नेपाली सेना मार्फत स्वास्थ्य सामग्री किन्ने निर्णय भएको बेहोरासहित चैत 19 गते सेनालाई पत्राचार गर्यो। रक्षाको पत्रपछि सेनाले कति स्वास्थ्य सामग्री चाहिन्छ भनेर आवश्यक गृहकार्य सुरु गरिसकेको छ, तर यस विषयमा सरकारकै प्रवक्ता बिहिबार साँझसम्म जानकार थिएनन्। रक्षा मन्त्री ईश्वर पोखरेल संयोजक रहेको उच्चस्तरीय समन्वय समितिको बैठकबाट बाहिरिने क्रममा अर्थमन्त्री युवराज खतिवड़ाले G2G विधिबाट किन्ने विषयमा समितिको बैठकमा सामान्य छलफल मात्र भएको बताएका थिए। ओबिसिआई कम्पनीसँग स्वास्थ्य सेवा विभागले गरेको सम्झौता विवादित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको तजबिजमा सेना मार्फत सामग्री किन्ने निर्णय भएको खुलेको छ। यसले प्रशासनिक संयन्त्रको मनोबल गिराउने र प्रशासनिक संयन्त्रले गर्ने काममा सेना हावी हुने जोखिम बढाएको छ।
हामीले अलिकति विगतलाई हामीले हेर्दै हेऱ्यौँ भने नर्मल अवस्थामा पनि मुलुकको ठुल्ठुला एकातिर हाम्रो विभिन्न एजेन्सीहरू यथावत छन्, ठुल्ठुलो रकमको ठेक्कापट्टाका कुराहरूमा केही कम्प्लिकेसन आयो भनेदेखि सडक सुरक्षा निकाय अथवा आर्मीलाई जिम्मा लगाउँदै हामीले आएको विगतको जुन परम्परा छ त्यसले केही काममा सहजता ल्याए तापनि हाम्रो सिभिल एडमिनिस्ट्रेसनलाई कमजोर पार्ने प्रक्रिया हामीले सुरु गरिसकेका थियौँ। एउटा।
चैत 19 गते ओबिसिआईसँगको सम्झौता रद्द गरेको स्वास्थ्य सेवा विभागले सेना मार्फत किन्ने निर्णयकै कारण खरिद प्रक्रिया अगाडि बढाएको छैन, जबकि देशभित्र चाहिने औषधि व्यवस्थापन गर्ने सरकारको मुख्य संयन्त्र स्वास्थ्य मन्त्रालय र विभाग नै हुन्। ती निकायले यसअघिको खरिदमा गरेको कमजोरीमा दोषी पहिचान गरी कारबाही गर्न छाडेर प्रधानमन्त्रीले सेनालाई जिम्मेवारी सुम्पी मन्त्रालय र विभागको औचित्यमाथि नै प्रश्न खडा गरिदिएका छन्। त्यति मात्र होइन, यति गम्भीर विषयमा मन्त्री परिषदमा छलफल बिनै निर्णय लिएर प्रधानमन्त्रीले जोखिमपूर्ण नजिर समेत बसाएका छन्।
नागरिक संस्थाहरू जुन छन्, सिभिलियन बडिजहरू, इन्स्टिट्युसनहरू जुन छन्, तिनलाई हामीले अन्तत बलियो पार्नुपर्ने तिनैलाई हो, भर पर्नुपर्ने तिनैलाई हो। तर यस्ता निर्णयले तिनलाई कमजोर पार्छ, थप तिनीहरूप्रतिको विश्वसनीयता घटाउँछ, तिनको उपादेयता कमजोर पारिदिन्छ। एउटा कुरा, एक ठाउँमा हामी चुक्छौँ भने अर्को ठाउँमा चाहिँ चुक्दिन भन्न पाइँदैन, नजिर कायम हुन्छ। त्यसमध्ये पनि राज्यको सन्दर्भमा एक ठाउँमा एउटा काम गर्ने, अर्को ठाउँमा अर्को काम गर्ने, अर्को नजिर लगाउने कुरा हुँदैन।
आपतकालीन अवस्थामा सेनालाई यो काममा प्रयोग गर्न नसकिने भने होइन, तर स्वास्थ्य विभाग र मन्त्रालयको काममा जुन आर्थिक र प्रक्रियागत प्रश्न उठ्यो र त्यसलाई निकममा साबित गरेर सेनालाई यो जिम्मेवारी दियो, यो स्वाभाविक भने छैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।
स्वास्थ्य सामग्री सेनालाई किन्न दिने सरकारको निर्णयका विषयमा हामीले केही बेरमा स्वास्थ्य विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठ र प्राध्यापक कृष्ण खनालसँग गरिएको कुराकानीलाई प्रस्तुत गर्नेछौँ। कोरोना भाइरसको सङ्क्रमण परीक्षणका लागि सरकारले ठूलो सङ्ख्यामा नमुना सङ्कलन गर्न सुरु गरेको छ। हिजो एकै दिन सुदूरपश्चिमका विभिन्न क्वारेन्टिनमा रहेका 92 जनाको नमुना सङ्कलन गरिएको छ। त्यही प्रदेशबाट थप 100 भन्दा बढीको नमुना सङ्कलन गर्ने योजना छ। नमुना सङ्कलनका लागि कैलाली र कञ्चनपुरमा स्वास्थ्य मन्त्रालयको समन्वयमा नेपाली सेनाका 10 जना चिकित्सकको टोली परिचालन गरिएको छ। विभिन्न क्वारेन्टिनमा बसेका 92 जनाको नमुना हिजै सेनाको स्काई ट्रकबाट काठमाडौँ ल्याइएको भवानी दलगढ कैलालीका प्रमुख सेनानी विकास केसीले जानकारी दिए। भारत र अन्य मुलुकबाट फर्केकाहरूका कारण बढी जोखिम रहेको आकलनका आधारमा त्यहाँबाट धेरै सङ्ख्यामा नमुना परीक्षण गर्न थालिएको हो। हरेक क्वारेन्टिनबाट कम्तीमा 2 जनाको नमुना सङ्कलन गरी जाँच गरिने सेनाले जनाएको छ। भारतका विभिन्न ठाउँबाट चैत महिना लागेपछि सुदूरपश्चिममा करिब 1.5 लाख भित्रिएका थिए। तीमध्ये केही मात्र क्वारेन्टिनमा छन्। धेरैजसो क्वारेन्टिनमा बस्न अटेर गरी घर गइसकेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले सबै प्रदेशमा प्रयोगशाला स्थापना भएकाले परीक्षणको दायरा बढाउन सहज भएको नियमित पत्रकार सम्मेलनमा जानकारी दिए।
हाम्रो स्वास्थ्य सेवा विभागमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र विश्व स्वास्थ्य सङ्गठन बीच छलफल भएको छ। यो छलफलले केही निष्कर्षहरू निकालेको छ। हामी कसरी ट्रेसिङलाई प्रभावकारी बनाउने, यहाँहरूको मिडिया मार्फत पनि धेरै कुराहरू यसमा उठेको थियो र कसरी चाहिँ यो नमुना सङ्कलनको दायरा बढाउने भनेर केही डिसिजनहरू पनि भएका छन्।
यता विभिन्न मुलुकबाट आएर भक्तपुरको खरीपाटी स्थित सरकारी क्वारेन्टिनमा रहेका 96 जनाको नमुना आज सङ्कलन गरिएको छ। प्रदेश स्तरका प्रयोगशालामा नमुना परीक्षण सुरु गरिए पनि सन्तोषजनक छैन। धनगढीमा 2 दिनमा जम्मा 4 जनाको नमुना परीक्षण गरिएको छ। त्यसैगरी जनकपुर, हेटौडा र सुर्खेतमा पनि 7 जनाभन्दा बढीको नमुना परीक्षण गरिएको छैन। कोरोना भाइरसको संक्रमण परीक्षणका लागि किनेका ऱ्यापिड टेस्ट किट गुणस्तरहीन भएपछि स्वास्थ्य सेवा विभागले ठेकेदार कम्पनीसँगको सम्झौता रद्द गरेको छ। किट नै गुणस्तरहीन भएपछि नमुना परीक्षण नै घटाइने त होइन भन्ने आशंका धेरैले गरेका छन्। स्वास्थ्य मन्त्रालयले भने नमुना परीक्षणका लागि चाहिने रिएजेन्ट पर्याप्त रहेकाले अहिलेकै अवस्थामा 10,000 भन्दा बढी नमुना परीक्षण गर्न सकिने जनाएको छ।
काठमाडौँको टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सीमित कोरोना भाइरसको नमुना परीक्षणलाई सरकारले प्रदेश स्तरमा विस्तार गरेको छ। प्रदेश 5 बाहेक सबै प्रदेशमा नमुना परीक्षण सुरु भइसकेको छ। तर यही बेला संक्रमण परीक्षणका लागि चीनबाट किनेर ल्याएका ऱ्यापिड टेस्ट किटलाई गुणस्तरमा प्रश्न उठाएर विश्व स्वास्थ्य संगठन WHOले मान्यतै नदिएको खुलेपछि नमुना परीक्षण प्रभावित हुने त होइन भन्ने चिन्ता धेरैले गरेका छन्।
तर नमुना परीक्षणका लागि ऱ्यापिड टेस्ट किट नचाहिने र आवश्यक रिएजेन्ट पर्याप्त रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार अहिले राष्ट्रिय जनस्वास्थ्य र प्रदेश स्तरका प्रयोगशालासँग पर्याप्त रिएजेन्ट छ। अहिलेसम्म 1355वटा नमुना परीक्षण भएकोमा 10,000 भन्दा बढी नमुना परीक्षण गर्ने क्षमता प्रयोगशालाहरूसँग छ।
धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र पोखराको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान सँगसँगै अहिले हेटौडा, जनकपुर, सुर्खेत र धनगढीमा पनि परीक्षण सुरु भएको छ।
रिएजेन्ट उपलब्ध रहेको र प्रदेश स्तरका प्रयोगशालामा परीक्षणको व्यवस्था गरिसकेकाले नमुना परीक्षण बढाउनु पर्ने अवस्था छ। देश लकडाउनमा रहेकाले खास गरी संक्रमित देशबाट फर्किएकाहरूको नमुना परीक्षण गर्ने यो उपयुक्त अवसर पनि हो। त्यति मात्र होइन, संक्रमण फैलिएका देशबाट फर्किएका कतिपय क्वारेन्टिनमा नबसी निष्फिक्री अरूको सम्पर्कमा पुगेका छन्। अझ भारतबाट त ठूलो मात्रामा नेपालीहरू स्वदेश फर्किएका छन्। त्यसैले रिएजेन्ट पर्याप्त छ भनेर ढुक्क हुने भन्दा पनि जतिसक्दो चाँडो धेरैको नमुना परीक्षण गर्नुपर्ने जनस्वास्थ्यविदहरूको भनाइ छ।
हामीले कन्ट्र्याक्ट ट्रेसिङ त के लक्षणविहीनका मान्छेलाई पनि खोज्नु पर्ने हुन्छ, त्यो असम्भव छ। त्यसले गर्दाखेरि टेस्टिङ गर्न चाहिँ अहिले अब अहिलेको अवस्था त लक्षण देखाएर आएका र उहाँहरूसँग नजिक भएका मान्छेलाई मात्र गर्नलाई ट्राई गर्न सक्छौँ, तर त्यतिले पनि पुग्दैन, त्यो पुग्ने अवस्था नै छैन।
देश लकडाउनमा रहेकाले संक्रमण फैलन नदिन सरकारसँग पर्याप्त अवसर छ। त्यसैले अब राष्ट्रिय जनस्वास्थ्य र प्रदेश स्तरका प्रयोगशालामा जतिसक्दो धेरै नमुना परीक्षण गर्नुपर्छ। ढिलाइ गर्दा संक्रमण फैलिने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ।
कोरोना भाइरस कोभिड-19 को संक्रमण दुईजनामा पुष्टि भएपछि उनीहरूलाई बागलुङकै धौलागिरी अस्पतालको आइसोलेसनमा राखेर उपचार थालिएको छ। बिहिबार पोजिटिभ देखिएकी बागलुङ गौडाकोटकी 62 वर्षीय महिलाका परिवारको पनि नमुना परीक्षण गर्ने तयारी भइरहेको छ।
बेल्जियमबाट आएकी बानपा 3 गौडाकोटकी 62 वर्षीय एक महिलामा पनि कोरोना भाइरस संक्रमण पुष्टि भएपछि बागलुङमा संक्रमितको संख्या 2 पुगेको हो। यस अगाडि चैत्र 14 गते बागलुङ नगरपालिका 4 कुडोलेकी 17 वर्षीय किशोरीलाई संक्रमण भएको पुष्टि भएको थियो। संक्रमण पुष्टि हुनु अगाडि घरमै सेल्फ क्वारेन्टाइनमा बस्दै आएका दुवैजनालाई अहिले बागलुङकै धौलागिरी अस्पतालमै स्वास्थ्य कर्मीको निगरानीमा आइसोलेसनमा उपचार थालिएको हो। संक्रमित किशोरी र महिलाको अवस्था सामान्य छ, तर बिहिबार मात्र संक्रमित भएको पुष्टि भएकी 62 वर्षीय महिला दमको बिरामी भएकोले उनले नियमित औषधि सेवन गर्दै आएकी छिन्। उनका सासू बुहारी र दुई नाति नातिनीको पनि स्वाब परीक्षण गर्ने तयारी छ। विदेशबाट बागलुङमा आएका 5 जना र उनीहरूका आफन्त गरी 14 जनाको स्वाब परीक्षण गरिएकोमा 2 जनाको पोजिटिभ, 11 जनाको नेगेटिभ र एकवटाको रिपोर्ट आउन बाँकी छ। किशोरीका परिवारका 7 जना सबैको रिपोर्ट नेगेटिभ देखिएको छ। उनीसँगै बेल्जियमबाट आएका ढोरपाटन नगरपालिकाका एक युवा, भारतबाट आएका एकजना युवा र स्पेनबाट आएका बागलुङ सङ्ग्रामका युवाको रिपोर्ट समेत नेगेटिभ आएको छ। संक्रमित दुवैजना गत चैत्र 4 गते कतार एयरवेजको QR 652 विमानबाट नेपाल आएका थिए। तर संक्रमित बिरामीलाई उपचार गर्न आवश्यक पर्ने भेन्टिलेटर तथा पीपी लगायतका सामग्री प्राप्त नभएकोले अस्पताल प्रशासनले पनि समस्या भोग्नु परेको छ।
एउटा आइसियु सञ्चालन गर्नलाई भेन्टिलेटर बाहेक पनि अरू 19 प्रकारका सामग्रीहरू चाहिने हुन्छ, जुन चाहिँ हामीसँग अहिले सम्पूर्ण रूपमा छैनन् अहिले।
संक्रमित भएका परिवारलाई अहिले होम क्वारेन्टाइनमा राखिएको छ। जिल्लामा 2 जनामा कोरोना भाइरस पुष्टि भएपछि स्थानीयहरू सशङ्कित छन् भने सुरक्षित रूपमा घरमै बस्दै आएका छन्। तर संक्रमितहरू विदेशबाट घर फर्केपछि आफन्त, छरछिमेक र इष्टमित्रसँग भेटघाट गरिसकेकोले उनीहरूको समेत स्वाब परीक्षण गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
दिल्ली स्थित निजामुद्दिनमा हालै सम्पन्न तबलिगी जमातामा नेपालको तर्फबाट कतिजना मुस्लिम समुदायका व्यक्ति सहभागी भएको भनी यकिन संख्या अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। तैपनि तराईका विभिन्न जिल्लामा लकडाउनको यस अवधिमा भारतबाट लुकेर नेपाल प्रवेश गर्नेको संख्या भने दिनानुदिन बढ्दै गएको छ।
नयाँ दिल्लीमा भएको तब्लिगी जमात र भारत बिहारका विभिन्न ठाउँहरूमा भएको मुस्लिम समुदायहरूको भेलाबाट फर्किएकाहरूलाई सप्तरीमा खोजी गरेर स्थानीय प्रशासनले क्वारेन्टाइनमा राख्ने क्रम जारी राखेको छ। उनीहरूमाथि स्वास्थ्य सम्बन्धी निगरानी समेत बढाइएको छ। नयाँ दिल्ली स्थित निजामुद्दिनमा भएको तब्लिगी जमातमा सहभागी भएकाहरूमध्ये धेरैमा कोरोना भाइरसको संक्रमण पुष्टि भइरहेको र केहीको मृत्यु समेत भएपछि अहिले सप्तरी स्थित क्वारेन्टिनमा राखिएको मुस्लिम समुदायका व्यक्तिहरूमाथि स्वास्थ्य सम्बन्धी निगरानी बढाइएको हो। दिल्लीसहित भारतको विभिन्न सहरबाट सप्तरी फर्किएका मध्ये 8 जनामा कोरोना भाइरसको परीक्षण धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ भने फ्रान्सको विमानबाट सप्तरी फर्केका एक युवकको पनि परीक्षणका लागि घाँटीको स्वाब प्रतिष्ठान पठाइएको छ।
फ्रान्सका जुनबाट आएका एकजना बहिनीको डायग्नोसिस भएको थियो, त्यो विमानमै आएका एकजना मण्डल थरका व्यक्ति पनि हाम्रो समाजमा रहेको कारणले उहाँको र इन्डियाको जमातबाट फर्केका केही व्यक्तिहरूको ऱ्यान्डम स्याम्पलिङ लियौँ। हामीले 9 जनाको त्यसरी ल्यायो र 8 जना चाहिँ भारतबाट आएका मुस्लिम समुदायका व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँ 9 जनाको स्याम्पल हिजो चाहिँ हामी बीपीकेआइएस धरान पठाएका हौँ र त्यसको रिपोर्टको प्रतीक्षामा छौँ।
अहिलेसम्म सदरमुकाम राजविराज सहित सप्तरीको विभिन्न ठाउँबाट 81 जना मुस्लिम समुदायका व्यक्तिहरूको खोजी गरी स्थानीय प्रशासनले क्वारेन्टिनमा लगेर राखेको छ। यसमध्ये 5 जना सुनसरीको र 4 जना बिहार स्थित चम्पारणको छ। यसबाहेक सुनसरीमा पनि 3 जनालाई क्वारेन्टिनमा राखिएको छ भने धनुषाको हंसपुर नगरपालिकामा पनि 3 जना सोही तब्लिगी जमातबाट फर्किएको आशंका गरिएको छ। बाँके र बर्दियामा फर्किएका मुस्लिम समुदायलाई पनि खोजी गरी क्वारेन्टिनमा राख्ने क्रम जारी छ भने तराई मधेसका अन्य जिल्लाहरूमा खोजी भइरहेको छ। लकडाउनको पालना नगरी दिल्लीसहित भारतका विभिन्न ठाउँबाट लुकेर नेपाल फर्किएकाहरू कोरोना भाइरसको उच्च जोखिममा रहेकाले त्यस्ता व्यक्तिको पहिचान गरी क्वारेन्टिनमा राख्नु जरुरी छ। यसतर्फ सरकारी अधिकारीसँगै सर्वसाधारण सरोकारवाला पनि उत्तिकै जिम्मेवार हुनुपर्दछ। कान्तिपुर समाचारका लागि सुनसरी सहकर्मी अर्जुन सुवेदीका साथ आर्यन विश्वास, राजविराज, सप्तरी।
बाँकेको जमुनाहा नाका नजिक आफ्नै भूमिमा 5 दिनसम्म शरणार्थीको जस्तो अवस्थामा खुला आकाशमुनि बस्दै आएका 24 जिल्लाका 181 नेपाली नागरिकलाई अस्थायी आश्रयस्थलमा त राखियो, तर बाँके, बर्दिया, कैलाली र कञ्चनपुरसम्मको दक्षिणी सीमाको चोर बाटो हुँदै आउने जाने क्रम अझै जारी रहेकाले कोरोना संक्रमणको जोखिम उत्तिकै छ।
5 दिनदेखि अलपत्र नेपालीलाई भारत पठाउने सरकारी प्रयास असफल भएको छ। बरु आफूहरू नेपाली भूमिमै मर्ने तर कुनै पनि हालतमा भारत नजाने अडान यहाँ अलपत्र परेका 24 जिल्लाका 181 नागरिकले लिएपछि सरकारी प्रयास असफल भएको छ। सरकारी प्रयास असफल भएपछि उनीहरूलाई यहाँ व्यवस्थापन गरेको छ। बस्ने क्वारेन्टाइनको व्यवस्था भए पनि खानेपानी, स्वास्थ्य उपचार लगायतको भने समस्या छ।
सुरुवाती अवस्था हो र उहाँहरूलाई सम्भव भएसम्मको स्रोत साधन यहाँ उपयोग हुन्छ। यहाँ नेपालगञ्ज उपमहानगरपालिकाको सहयोग भरपुर रहने हामीले वचन पाएका छौँ र सुरक्षा निकाय त यहाँ खटिने भयो।
कोरोना भाइरसको संक्रमण हुन नदिन दुई देशबीच सरकारी स्तरमा जो जहाँ छ त्यहीको क्वारेन्टिनमा राख्ने र सीमानाकाबाट कसैलाई पनि आउन जान नदिने समझदारी भएकै बेला भारतीय सुरक्षाकर्मीले यी नेपालीलाई नाका कटाएर छाडेका हुन्। पछिल्लो पटक भारतीय सुरक्षाकर्मीले दुर्व्यवहार गर्दै नेपाली भूमिमा ल्याएर छाडेपछि 24 जिल्लाका यी नागरिक यता न उताका भई 5 दिनसम्म अलपत्र परेपछि अहिले व्यवस्थापन कार्य भइरहेको छ। सीमा पारीबाट आएका धेरै नागरिक सीमाको अन्य चोरबाट हुँदै आउने क्रम नरोकिँदा स्वास्थ्य सुरक्षा चुनौती बढेको छ। दिउँसो आउन नदिने तर रातारात आउन दिने क्रम नरोकिएपछि स्थानीय प्रशासनका अधिकारीले सीमास्थित भारतीय समकक्षीलाई गम्भीर भइदिन बारम्बार आग्रह गर्दै आएको बताएका छन्।
दुई तिनवटा धारा गाड्ने र अब खानाको त अब त्यहाँ मेस चलिरहेको छ क्याम्पसमा, त्यही मेसले अथवा चाहिँ नि तमाम व्यक्तिहरूले सहयोग गरेकै छन्। अब त्यो वान च्यानलबाट ल्याएर खाना खुवाउने एउटा व्यवस्था गर्नुपर्छ। टोयलेटको लागि अब घुम्ती शौचालय, दुईवटा घुम्ती शौचालय आउँछ।
कोरोना भाइरसको संक्रमण रोक्न लकडाउन गरेका बेला आफ्नो र अर्को देशको नागरिक भन्ने भेदभाव नगरी दुवै देशका सीमावर्ती क्षेत्रका सुरक्षा अधिकारीले जो जहाँ छ त्यहीको क्वारेन्टिनमा राखेर सहयोगी भूमिका निभाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि जे पाण्डेका साथ सविता जीसी, नेपालगञ्ज, बाँके।
छिमेकी मुलुक भारतमा समेत कोरोना भाइरसको संक्रमण फैलिँदै गएको अवस्थामा थोरै असावधानीले नेपालको सीमावर्ती क्षेत्रमा यसको संक्रमण फैलिन सक्ने सङ्केत देखिएको छ। कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न बाराको जितपुर सिमरा उपमहानगरपालिकाको आर्थिक सहयोगमा 2 नम्बर प्रदेशमै नमुना क्वारेन्टिन अस्थायी अस्पताल निर्माण गरिएको छ।
भारतसँग सिमाना जोडिएका तराईका जिल्लाहरू भारतीयहरूका लागि नेपाल प्रवेश गर्ने मुख्य बाटो नै हो। खुल्ला सीमाको प्रयोग गरी लुकीछिपी सीमावर्ती क्षेत्रमा हुने भारतीयहरूको आवागमनले तराई कोरोना संक्रमणको उच्च जोखिममा छ। संक्रमण फैलिन नदिन सीमा नाकामा सुरक्षा कडाई गरिए पनि संक्रमणको आशंका भएकालाई संक्रमण फैलिन नदिने गरी सुरक्षित तरिकाले राख्न तराईका जिल्लाहरूमा भरपर्दो क्वारेन्टाइन र आइसोलेसन वार्डको छुट्टै व्यवस्था छैन। यस्तो अवस्थामा नेपाली सेनाले बाराको जितपुर सिमरामा भरपर्दो क्वारेन्टाइन र आइसोलेसन वार्ड सहितको अस्थायी कोरोना अस्पताल निर्माण गरेको हो। 50 शैय्या क्षमताको क्वारेन्टाइन र 25 शैय्या क्षमताको आइसोलेसन वार्ड सहितको अस्थायी कोरोना अस्पताल निर्माण गर्न नेपाली सेनालाई आवश्यक पूर्वाधार तथा आर्थिक सहयोग जितपुर सिमरा उपमहानगरपालिकाले उपलब्ध गराएको हो।
उपमहानगरले 50 लाख रुपियाँ बजेट व्यवस्थापन गरेका छौँ। अब यसले पुग्नेवाला छैन, अब यो कति जान्छ यसको कुनै निश्चित सीमा पनि छैन र पनि अब यो अहिले चाहिँ हाम्रो आवश्यकता हो। यो आवश्यकता परिपूर्ति गर्नका निम्ति हामीले अरू विभिन्न निकायहरूलाई पनि सहयोगका निम्ति आह्वान गरेका छौँ।
कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न सरकारले मुलुकमा गरेको लकडाउनसँगै नेपाली सेनाको सक्रियतामा निर्माण सुरु भएको यो अस्पताल अहिले पूर्ण रूपमा तयार भइसकेर सेवा दिन चिकित्सकहरूको टोली तयार भएर बसेका छन्।
बिरामी कोठामा भित्र छिरिसकेपछि उसलाई बिहानदेखि बेलुकासम्म जे जति गर्नुपर्ने काम, सेवा सुविधा अथवा गर्नुपर्ने कामहरू उसको लागि रेडी पार्ने हिसाबले पनि गरिरहेछौँ। त्यसैले हाम्रो क्षमता भनेको अहिले क्वारेन्टाइनमा हाम्रो 50 सङ्ख्या छ, जसमा 30वटा मेल वार्ड अनि 20वटा फिमेल वार्डहरू बनाएका छौँ।
अहिलेसम्म बारा र पर्सामा कोरोनाको त्यस्तो संक्रमित नदेखिए पनि हालै दिल्लीको निजामुद्दिन तब्दिली जमातमा सहभागी भई फर्किएको आशंकामा प्रहरीले बारा र पर्सामा नियन्त्रणमा लिएकाहरूलाई अहिले यहाँ ल्याएर राख्ने सेनाले जनाएको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, सिमरा, बारा।
प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले कोरोना भाइरसको संक्रमण परीक्षणका लागि अत्यावश्यक सामग्री खरिद प्रक्रियामा संलग्नहरूलाई जिम्मेवारी मुक्त गर्न सरकारसँग आग्रह गरेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज वक्तव्य जारी गरी स्वास्थ्य सामग्री खरिदमा ढिलाइ, ठेक्का प्रक्रियामा अपारदर्शिता र गुणस्तरहीन सामान खरिदलाई आपत्तिजनक र लज्जास्पद भन्दै खरिद प्रक्रियामा संलग्नलाई जिम्मेवारीबाट हटाएर छानबिन गर्न प्रधानमन्त्रीसँग माग गरेका छन्। उनले कोरोना भाइरसको संक्रमणको जोखिमका कारण त्रास बढिरहेका बेला यस्तो हुनु कुनै पनि दृष्टिले माफी योग्य नभएको उनको भनाइ छ। उनले स्वास्थ्य सामग्री खरिदमा भएको भनिएको अनियमितता छानबिन र कारवाहीमा किन ढिलाइ गरिएको हो भनेर प्रश्न गर्दै यसतर्फ अख्तियारको समेत ध्यानाकर्षण गराएका छन्।
सरकारले बजेटमा समावेश एक दर्जनभन्दा बढी कार्यक्रमको करिब 1 खर्ब रुपियाँ खर्च गर्न रोक लगाएको छ। कोरोना भाइरसको महामारीका कारण विषम परिस्थिति उत्पन्न भएको भन्दै अर्थ मन्त्रालयले विभिन्न 14वटा कार्यक्रमको बजेट खर्चमा रोक लगाएको हो। अर्थले सवारी साधन, मसिन तथा औजार, जग्गा प्राप्ति, अनुगमन मूल्याङ्कन, पुँजीगत अनुसन्धान तथा परामर्श, भइपरि आउने चालु र पुँजीगत लगायत खर्च नगर्न सबै केन्द्रीय निकायलाई पत्राचार गरेको छ। फर्निचर खरिद, सेवा र परामर्श लगायत शीर्षकका कार्यक्रम तत्कालका लागि स्थगित गरिएको छ। ती 14 शीर्षकमा चालु आर्थिक वर्ष 1 खर्ब 55 अर्ब रुपियाँ विनियोजन गरिएकोमा करिब 1 खर्ब रुपियाँ खर्च भएको छैन। कोरोना भाइरसको संक्रमण रोक्न नेपालका साथै छिमेकी मुलुक भारत पनि अहिले लकडाउनमा छ। त्यसको असर आयात प्रभावित भई राजस्व सङ्कलनमा परेको छ। बिहिबार जम्मा 10 करोड 68 लाख रुपियाँ राजस्व उठेको थियो। चालु आर्थिक वर्ष 9 महिना बित्न लाग्दा लक्ष्यको 51% मात्र राजस्व उठेको छ।
अहिले हेर्दा अत्यन्त महत्त्वपूर्ण र काम गर्न आवश्यक पर्ने चालुमा पनि पुँजीगतमा पनि आवश्यक शीर्षकहरूलाई नचलाइएको जस्तो देखिन्छ। यी 14 शीर्षकले अधिकांश बजेट कटौती गर्न सक्ने, सरकारले मितव्ययिता कायम गर्न सक्ने बजेटहरू शीर्षक नै छानिएर यसमा निर्णय गरिएको छ। त्यसकारण अन्य बजेट शीर्षकहरू खर्च नहुने बजेट हुन सक्छन्, पुँजीगततर्फ विकास आयोजनाहरूको हुन सक्छन्, त्यसलाई डाइभर्ट गर्न गाह्रो हुन्छ। वैदेशिक सहायतामा सञ्चालित आयोजनाको वैदेशिक सहायताको बजेटलाई डाइभर्ट गर्न मिल्दैन, सकिन्न।
अर्थ मन्त्रालयले कोरोना भाइरस रोकथाम र अन्य प्राथमिकता प्राप्त क्षेत्रमा बजेट व्यवस्थापन गर्नुपर्ने भएकाले 14 शीर्षकको बजेट खर्चमा रोक लगाइएको प्रश्न पारेको छ। चैत्र 20 गतेसम्म दायित्व सृजना भएका र बोलपत्र आह्वान भइसकेका कार्यक्रमको हकमा भने बजेट रोक्का हुने छैन। नेपालमा यो आर्थिक वर्ष 5.3% आर्थिक वृद्धि हुने प्रक्षेपण एसियाली विकास ब्याङ्क एडीबीले गरेको छ। एडीबीले कोरोना भाइरसले निम्त्याएको सङ्कटका बावजुद यो वर्ष 5.3 र अर्को वर्ष 6.4% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको हो। यो दक्षिण एसियाली मुलुकको औसत वृद्धि दरभन्दा बढी हो। दक्षिण एसियाको अर्थतन्त्र यो वर्ष 4.1 र अर्को वर्ष 6% विस्तार हुने एडीबीको प्रक्षेपण छ। गत आर्थिक वर्ष 7.1% आर्थिक वृद्धि भएकामा सरकारले चालु आर्थिक वर्ष 8.5% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। एडीबीले कोरोना भाइरस संक्रमणको असर समेटी तयार पारेको एसियन डेभलपमेन्ट आउटलुक अनुसार नेपालमा यो वर्ष महँगी 6%ले बढ्नेछ। चीनको आर्थिक वृद्धि यो वर्ष 2.3%मा सीमित हुने एडीबीको प्रक्षेपण छ।
समाचारमा पुनः स्वागत छ। महामारी रोकथाम गर्न अत्यावश्यक सामान स्वास्थ्य सेवा विभाग स्वास्थ्य मन्त्रालय हुँदै उप प्रधानमन्त्री नेतृत्वको कोरोना रोकथाम सम्बन्धी उच्चस्तरीय समितिसम्मका निर्णय अर्थहीन भएपछि अन्ततः मन्त्री परिषदले नेपाली सेनालाई जिम्मा दिएको छ। नागरिक प्रशासनका काम कारबाही एकपछि अर्को गरी विवादित मात्र भएका छैनन्। त्यही विवाद र अक्षमतामा टेकेर ठूला खरिदका काम सेनालाई जिम्मा लगाउनु प्रवृत्ति जस्तै बनेको छ। यो कति स्वाभाविक हो? नागरिक शासनको अभ्यासमा यसले के प्रभाव पार्ला? यही विषयमा राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण खनालसँग हाम्रा सहकर्मी रामबहादुर रावलले कुराकानी गरेका छन्।
कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि अत्यावश्यक स्वास्थ्य सामग्री चीनबाट ल्याउने जुन प्रक्रिया थियो त्यो विवादित भएपछि स्वास्थ्य सेवा विभाग र मन्त्रालय असफल जस्तै देखिएका छन् र यो जिम्मेवारी नेपाली सेनालाई दिइएको छ। यो कतिको स्वाभाविक लाग्छ तपाईँलाई?
केही विशेष व्यवस्थाहरू अहिले हुनु अनपेक्षित होइन। तर अहिले पछिल्लो जुन अब हिजोदेखि आज चर्चा भइरहेको छ कि त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ अत्यन्तै अस्वाभाविक, अलिकति हाम्रो राजनीतिक अभ्याससँग पनि मेल नखाने देखिन्छ।
तर यो त विशेष परिस्थिति हो नि त, प्रश्न उठाउनै पर्ने हो।
सेनालाई दिनु आफैमा खराब थिएन। यो विशेष परिस्थितिमा सरकारले सुरुमै पनि त्यो अब यो पनि उसको काम गर्नको लागि तपाईँहरू तयार हुनुहोस्, तपाईँहरूले झिकाउनु भए हुन्छ के कस्तो छ भनेर सुरुमा जिम्मा लगाउँदाखेरि पनि केही फरक पर्दैन थियो होला। तर जुन परिस्थितिमा यो निर्णय आएको छ, सरकारले गरेको एउटा निर्णय गर्ने, त्यसमा विवाद आउने, त्यसमा शङ्का आशंकाहरू आउने, भ्रष्टाचारका र कमिसनका चाहिँ प्रशस्त सङ्केतहरू आउने, अनि त्यसपछि सेनालाई दिने, यो गर्दाखेरि केवल तपाईँको सरकारका कमजोरी, गलत निर्णय र नियत बदनियतलाई चाहिँ लुकाउने हिसाबबाट मात्रै यो काम भएको हो कि भनेर शङ्का गर्ने ठाउँ छ कि हामीले धेरै पटक धेरै कुराहरू अगाडिका कतिपय निर्णयहरू चाहे विकास सम्बन्धी कुरा होस्, सरकारले ठेक्कापट्टा गर्छ, त्यसको त्यो विवाद आउँछ अनि सेनालाई दिने भनेर सेनालाई पन्साएको चाहिँ नि केसहरू छन्। हेर्नुहोस्, भनेपछि के यो जनताले यत्रो ठुलो उसबाट निर्वाचन गरेको सरकार असक्षमै हो त? सरकारको असक्षमता, अयोग्यता, त्यसभित्र चाहिँ नि हुने तपाईँको आर्थिक चलखेलहरूका कारणले सेनालाई हामी हाम्रा कामहरू दिन प्रतिदिन जिम्मा लगाउँदै जान्छौँ भनेदेखि यो सरकार कसरी चल्छ, लोकतन्त्र कसरी चल्छ भनेर शङ्का गर्ने ठाउँहरू प्रशस्त उठ्छ।
अनि निर्वाचित सरकार र नागरिक प्रशासनको औचित्य नै सकियो भन्न खोज्नु भएको हो?
अब होइन, सरकारको औचित्य त कति छ, थुप्रै प्रश्न गर्ने ठाउँहरू छन्। हेर्नुहोस्, अहिले हामी एउटा निकै ठुलो गम्भीर सङ्कटमा छौँ। म यसो अन्तर्राष्ट्रिय समाचारहरू हेर्दाखेरि देख्छु बाहिरतिर तपाईँको प्रधानमन्त्री मन्त्रीहरूले आफ्नो नियमित काम गरिरहेको देख्न पाइन्छ। उनीहरूले कोरोना भाइरसको लुकेर बसिरहेका छैन, सामना पनि गरिरहेछन्। कतिपयले चाहिँ आफ्नो ज्यानै पनि जोखिममा राखेर काम गरेको देखिन्छ भने हाम्रो त कता कता सरकार लुकेको जस्तै छ। लकडाउन भनिदियो, सरकार आफै चाहिँ कता हराइरहेको छ। त्यसैले सरकारको कामको बारेमा कुरा नगरौँ, के कस्तो गर्दैछ भनेर। अहिले तपाईँले उठाएका कुराहरूले के एउटा गम्भीर सङ्केत गर्दछ भनेदेखि यत्रो ठुलो प्रयत्न प्रयासपछि पनि जनताले निर्वाचन गरेको सरकारको योग्यता, सरकारमा बस्नेहरूको क्षमता योग्यता यस्तै हो भनेदेखि कसरी चल्ला भन्ने प्रश्न चाहिँ नि उठ्न सक्छ। थाहा छैन, म त यहाँ लकडाउनमै छु, त्यति विधि जानकारी पनि हुँदैन। तपाईँहरू सञ्चार क्षेत्रमा काम गरिरहेका मानिसहरूलाई थाहा होला धेरै कुराहरू, यो गतिविधि कसरी गइरहेछ भन्ने कुरा। अहिले यही विषयमा मानिसहरूले कस्तो खालको महसुस गर्दैछन्, जसको सरोकारवालाहरू भन्नुहोस् न, सेनासँग कस्तो खालको सहकार्य हुँदैछ, कसरी हुँदैछ भन्ने कुराको जानकारी त अब मैले त पाउन सकेको छैन। तपाईँहरूले त्यस्ता केही सङ्केतहरू बुझ्न सक्नुहुन्छ, त्यसले पनि केही अर्थ दिन्छ। र सरकारले तपाईँ यस्तो बेलामा हामी के भन्छौँ भन्दाखेरि यो सैनिक र नागरिक एउटा सहकार्य हुन्छ, सिभिल मिलिट्री रिलेसनका कुराहरू हामी गर्दैछौँ। त्यो आपद विपदका बेलामा एकदमै उन्नत लोकतन्त्र भएका मुलुकहरूमा पनि त्यस्तो खालको सहकार्यहरू हुन्छ, नहुने होइन। हामी कहाँ पनि त्यस्तो खालको अवस्थामा सहकार्यहरू भएका छन्। चाहे तपाईँको हिजोको चाहिँ नि यो के भन्छ भूकम्पको बेलामा होस् अथवा कहिलेकाहीँ आइरहेका यो चाहिँ नि तपाईँको बाढीका बेलामा होस्, सरकारलाई तत्काल त्यो परिस्थिति आउँदाखेरि सेना सबै किसिमबाट एउटा इक्विप संस्था हुँदाखेरि त्यसले चाहिँ भनौँ न अब अलिकति सङ्कटको घडीमा काम गर्ने तालिम पनि हुन्छ। हेर्नुहोस्,
यसअघि पनि नागरिक प्रशासनबाट बितलिएका कैयौँ योजना नेपाली सेनालाई दिइएको छ, तीसँगै यो प्रसङ्ग पनि जोड्न मिल्छ, जोड्न खोज्नु भएको हो?
अहिलेको पछिल्लो निर्णयसँग मात्रै जोडिएको कुरा होइन कि जसरी विगतमा हेर्नुहोस्, कहिले बाटो बनाउने कुरामा होस्, कहिले तपाईँको कुनै अर्को चाहिँ यो आयोजनाको सन्दर्भमा होस्, सरकारले एउटा ठेक्कापट्टा गर्छ, विवाद हुन्छ अनि सेनालाई दिने भन्छ, होइन? यो किन दिने, किन गर्ने, यसको बारेमा कुनै छैन। त्यसपछि मैले तपाईँहरूकै जस्तो माध्यमबाट, सञ्चार माध्यममा बेला बेलामा देख्दछु, सेनाका कामहरू पनि विकास सम्बन्धी कामहरू पारदर्शी छैनन्, त्यसमा पनि प्रश्नहरू उठिरहेका छन्।
भित्रको आर्थिक कारोबारमा राजनीतिक तहको पनि स्वार्थ जोडिएको छ भन्न खोज्नु भएको हो?
त्यसमा पनि त्यसरी, त्यसमा पनि एउटा क्याबिनेटबाट भनौँ, सरकारको स्तरबाट भएका कुराहरूमा यत्रो ठुलो विवाद उठ्छ र तपाईँको चाहिँ नि धेरै अनियमितता भयो भन्ने प्रश्न उठ्छ, अनि त्यो कुरा सेनालाई पनि चाहिन्छ। कमिसन त त्यहाँ पनि चल्छ होला नि त, कमिसनको केही भागभन्डा मात्रै चाहिँ नि ऊ भयो र सरकारमा बस्ने पाउने चाहिँ नि त्यो भाग मात्रै अलिकति कटौती हुने हो भनेदेखि के अर्थ भयो मुलुकका लागि? त्यसैले प्रश्न तपाईँको त्यो संस्था, तपाईँको सेनाको संस्थालाई यसरी व्यावसायिक रूपमा निरन्तर प्रयोग गर्ने कुरा होइन, विशेष अवस्थामा प्रयोग गर्ने एउटा कुरा हो। तर हामीले त तपाईँको के त्यसो भए एउटा विकास सम्बन्धी सेनै बनाइदिए भइहाल्यो, जिम्मै त्यसलाई लगाइदिए भइहाल्यो नि। मैले आजै ट्विट गरेको थिएँ एउटा, यो किस्ताबन्दी र चाहिँ नि आंशिक रूपमा सेनालाई जिम्मा लगाइदिनु त सिँगै क्याबिनेट जिम्मा लगाइदिए भयो नि त। यो त मेरो सटायर हो, फेरि यसैको अर्थ गलत नलागोस् कि। तर बाहिरको अवस्थाहरू विभिन्न देशहरूमा जहाँ राजनीतिकले चाहिँ एउटा संस्थागत रूपमा अगाडि बढ्न सकेको छैन, भ्रष्टाचार बढ्छ, कामहरू हुन सकेको हुँदैन, नेतृत्व कमजोर हुन्छ, त्यस्तो अवस्थामा सेनाको भूमिका बढी चाहिँ नि तपाईँको हाबी हुँदै गएका अरू ठाउँका हिजोका दृष्टान्तहरू छन्। त्यसैले हामीले अलिकति सन्तुलित रूपमा सरकारले काम गर्नुपर्ने हो। त्यो चाहिँ नि अहिले भन्दाखेरि यो मलाई के लाग्दछ भने हामी अहिले तपाईँले उठाएको जस्तै यो सैन्य नागरिक अधिकारमाथि, नागरिक सर्वोच्चतामाथि कतै तपाईँको फेरि हामी बिस्तारै नागरिक सर्वोच्चतालाई कमजोर बनाउँदै सेनासँग बढी आश्रित हुने अवस्था आउने त होइन। त्यस्तो भयो भनेदेखि कतै एउटा दुर्घटनातिर नेपालको लोकतान्त्रिक अभ्यास जाने हो, जान्छ कि भनेर चिन्ता गर्नुपर्ने र अलि सतर्क सजग हुनुपर्ने अवस्था पनि यसले देखाउँछ।
सेनाभित्रको आर्थिक पारदर्शिता, आर्थिक कारोबारमा बढेको रुचिको जुन प्रश्न उठाउनुभयो, यसमा जवाफ चाहिँ कोबाट खोज्ने त?
यो कस्तो हुन्छ भने तपाईँको अधिकारवालाहरू अझ त्यसमा पनि बन्दुक बोक्ने शक्तिहरूले किन हामीले काम गरिहाल्छौँ नि, किन धेरै टाउको दुखाउनु पऱ्यो अरूले, किन धेरै नाना थरी प्रश्न गर्ने भन्ने त्यो खालको एउटा मानसिकता सबैतिर देखिन्छ। हेर्नुहोस्, अब नेपाल पनि त्यसबाट मुक्त हुन सक्दैन। त्यसैले सायद हुन सक्दछ त्यहाँ प्रवेश पहुँच, त्यहाँ चाहिँ अलिकति सहजता मान्छेले महसुस नगर्ने अवस्था निर्माण भएको छ भनेदेखि त्यसलाई म त्यति चाहिँ नि अस्वाभाविक मान्दिनँ। हाम्रो सन्दर्भमा जुन किसिमको एउटा यो सिभिल मिलिट्री रिलेसनको अवस्था छ, सहकार्यहरू हाम्रा कम छन् हेर्नुहोस्, र धेरै चाहिँ नि ठाउँमा यो के निर्भरताको कुराहरू आउँदछ र सेनासँग प्रश्न गर्ने नागरिक चाहिँ संस्कारहरू व्यापक रूपमा निर्माण हुन सकेको छैन। त्यसैले उसको उत्तरदायित्व भनेको त सरकारले लगाएको जिम्मेवारी पुरा गर्नु र त्यो सरकारप्रति पनि उत्तरदायी भएर काम गर्ने हो। त्यो हिसाबले तपाईँको राजनीतिक चाहिँ एउटा जिम्मेवारीमा बसेकाहरूको नेतृत्व, नियन्त्रण र तपाईँ हामी सबैको सम्पर्कको माध्यम, हाम्रो प्रत्यक्ष सम्पर्क सेनासँग होइन, हाम्रो प्रत्यक्ष सम्पर्क सरकारसँग हो र त्यो सरकारले नै त्यसको जिम्मेवारी लिनुपर्दछ। तपाईँ हामीले अहिले भइरहेका कुराहरूमा प्रश्न गर्ने, जसले सेनाको जुन एकाइले जिम्मेवारी छ त्यसलाई प्रश्न गर्ने होइन, हामीले प्रश्न गर्ने सरकारलाई हो। त्यो सरकारले उनीहरूको त कारबाहीको पनि जिम्मेवारी लिनुपर्छ। सेनाले यसरी काम गर्दैछ भनेर सरकारले नेपाली जनतालाई बताउन सक्नुपर्दछ, सञ्चारकर्मीलाई बताउन सक्नुपर्दछ।
अनि यसमा एउटा अनौठो कुरा के छ भने G2G सरकारी तौरबाट खरिद गर्ने भनिएको छ, तर यसमा बिचमा सेनालाई चाहिँ किन ल्याएको होला?
होइन, यो G2G model भनेको पनि तपाईँको के हुन्छ भने चिनमा अहिले तपाईँको अब त्यहाँ जुन प्रणाली छ त्यहाँको चाहिँ नि प्राइभेट सेक्टर कतिको चाहिँ नि उसमा छ, गभर्मेन्ट त्यहाँ भनौँ न त्यहाँ गभर्मेन्ट र चाहिँ प्राइभेट सेक्टरको बिचको चाहिँ नि ऊ कति छ र हामीलाई थाहा छैन। त्यसकारण कतिपय कुराहरू हुन सक्दछ। सोझै सरकारसँग लिने हो भने त्यसमा त केही भन्नु परेन होइन, सेनाको पनि पाउने त्यो ल्याउने त्यसको चाहिँ व्यवस्थापनको जिम्मेवारी मात्रै दिन पनि सकिन्थ्यो। किन अहिलेको परिस्थितिमा अरू सबै परिचालनहरू कठिन पनि होला, सबै क्षेत्रका व्यक्तिहरूलाई परिचालन कठिन पनि होला। त्यसकारण सैनिक क्षेत्रका मानिसहरूलाई परिचालन गर्दाखेरि अलिकति सजिलो पनि हुने र केही हदसम्म तपाईँको यो भाइरसको चाहिँ नि सङ्क्रमणबाट सुरक्षित पनि हुन सक्ने केही चाहिँ नि उपायहरू हुन सक्छन्। तर के सरकारले त अब के होइन, नेपाली सेनाले उताको चाहिँ नि सेनासँग सम्पर्क ल्याउने भए त अब केही भन्नु परेन, दुवै सरकारकै अङ्ग हुन्। होइन भनेदेखि त पहिला त दुईटा सरकारको स्तरमा त्यो डिल हुनु पर्यो, सम्झौता हुनु पर्यो, के के सामानहरू ल्याउने, त्यसको चाहिँ अब यो भनौँ न ल्याउने लैजाने, त्यो एउटा चाहिँ सामान ल्याउने र यहाँसम्म ठाउँ ठाउँ पुर्याउने व्यवस्थापनको जिम्मेवारी मात्रै सेनालाई सुम्पिन सक्नु पर्थ्यो, सुम्पने खालको हुनु पर्थ्यो। होइन जम्मै होलसेलै दिने हो भनेदेखि त अब त्यो अहिले प्रश्न उठिसक्यो सरकारको औचित्य के रहेर भनेर।
अनि यो नागरिक प्रशासन र जनप्रतिनिधि विवादित बन्दै जाने अनि त्यसमा चाहिँ सेना हाबी हुँदै जाने, यो परिस्थितिले के नेपाली सेनामा पनि राजनीतिक महत्वाकांक्षा जागृत हुन सक्छ?
अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति र नेपालकै तपाईँको पृष्ठभूमि हेर्दाखेरि म त्यो सम्भावना देख्दिनँ। नेपालमा तपाईँको सोझै राजनीतिक चाहिँ उसकोमा सेना आउने सम्भावना म देख्दिनँ। तर सबै हैसियत र सबै अधिकार चाहिँ प्रयोग गरिरहेको छ, सबै सुविधा त्यो अनुसारको हैसियत पाइरहेको छ भने किन गर्नु पर्यो? अरू किसिमका उसका चाहनाहरू यो सरकारले अथवा योभन्दा अगाडिदेखि नै केही वर्ष यता हेर्दाखेरि के भन्न सकिरहेको छैन। अहिले हामी अलि अगाडि प्रशस्त चर्चा गर्थ्यौँ कि नेपालको यत्रो सेना चाहिन्छ कि चाहिँदैन भनेर, आज ती बहसहरू सबै समाप्त भएको छन् होइन। भनेपछि त सेनाको बारेमा नागरिक बहस र राजनीतिक बहस त एकदमै कमजोर भएर गइसक्यो नि त। त्यसकारण सरकारको निर्भरता व्यापक रूपमा बढेको छ सेनासँग, यसमा शङ्का छैन हेर्नुहोस्। र के छ भन्दाखेरि अब जी हजुरी गर्दैमा सबै दङ्ग परेका छन्।
राजनीति शास्त्री प्राध्यापक कृष्ण खनाल, स्वास्थ्य सामग्री सेनालाई दिनुपर्ने अवस्था किन आयो? यही विषयमा हामीले स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ निमेश बन्जाडेले गरेको कुराकानीको यो अंश।
तपाईहरूले खरिद गरेको प्रक्रिया रद्द गर्न पर्ने स्थिति आइदियो र यहाँ बिचमा विभिन्न भ्रष्टाचारका कुरासम्म आइदिए। यो सिनेरियो, यो प्लेटफर्ममा टेकेर त्यो खालको टास्क फोर्स बन्यो र सेनाको बोलवाला हुने स्थिति आइदियो।
त्यो यो होइन सर, यो होइन, फेरि यो त्योसँग रिलेसन छैन। त्यहाँ
अनि त्यहाँनिर सेनाले गरेका काममा अख्तियार लाग्दैन, यसरी सजिलो हुने भयो।
होइन लाग्छ, त्यो कुरा होइन सर। मैले के भन्ला भने यो अख्तियारसँग सम्बन्धित छैन। अहिलेको खरिद प्रक्रियामा अब एउटा चाहिने माहौल एउटा बन्यो होइन, त्यहाँ कुनै भ्रष्टाचारको अथवा कुनै असक्षमता कुरै छैन। हामीले सामान किन्नुपर्ने थियो, एउटा कम्पनीसँग हामी सामान किन्यौँ, सामान उसले पुरा ल्याउन सकेन होइन, ल्याउन नसकेपछि उहाँले चाहिँ नि धरुती जफत गरेर कालो सूचीमा राखेको छ र नेपाल सरकारले एक रुपियाँ पनि पेमेन्ट गरेको छैन होइन, एक रुपियाँ पनि पेमेन्ट गर्यो। तथापि उहाँको ल्याएको सामानले हामीले चाहिने धेरै कामहरू अहिले सुरुवात गरेको छौँ। त्यसको मूल्याङ्कन होला भविष्य होइन, अब कति पैसा तिर्नुपर्ने नपर्ने त्यो कुराहरू होला। तर नेपाल सरकारले अहिले एक रुपियाँ पेमेन्ट पनि गरेको छैन, पेसी दिएको छैन। तर उहाँको प्रक्रिया चाहिँ त्रुटिपूर्ण प्रक्रिया भयो। एउटा चाहिँ इमर्जेन्सीको बेलामा ल्याउनु पर्ने सामानहरू नल्याएको हुनाले हामीले त्यो ठेक्का रद्द गरेर अर्को प्रक्रिया सुरु गरेको हो। र योसँग कमान्ड सिस्टमको कुनै पनि सम्बन्ध छैन सर, किनभने कमान्ड सिस्टमलाई त्यो थाहै थिएन। मैले जुन बेला ठेक्का गरेँ त्यो कुनै थाहा थिएन।
अब यो टास्क फोर्स गठन हुँदैछ भन्ने सङ्केत पनि तपाईँलाई मिलेको थिएन होइन?
होइन, सङ्केत त के हो भने हामी कमान्ड फोर्समा जानुपर्छ भन्ने कुरा छलफलमा थियो र मन्त्रालयले पनि त्योभन्दा केही दिन अगाडि मात्रै कमान्ड सिस्टम बनाएको थियो। हामी कमान्ड सिस्टममा थिएन, इन्सिडेन्ट कमान्ड सिस्टममा सुरु गर्ने भनेर मन्त्रालयले सुरु गरेको सचिवको नेतृत्वमा कमान्ड सिस्टम नेतृत्व सुरु भएको मलाई लाग्छ 3-4 दिन मात्रै भएको छ।
अब सेनालाई के के सामान ल्याउने भनेर लिस्ट दिनुभयो
होइन, सेनालाई लिस्ट दिने होइन कि
अथवा त्यो तपाईँले भनेकै तपाईँको परिभाषा अनुसारको टास्क फोर्सलाई के के ल्याउने भन्ने कुरा कसले दिन्छ लिस्ट?
त्यो हामी नै गर्छौँ, त्यो टास्क फोर्सको लिड नै हामीले नै गरेका छौँ।
दिइसक्नुभयो लिस्टहरू के के आउने भन्ने भइसक्यो, बुझाइयो, भइसकेको छ।
होइन, फोरकास्टिङहरू भएको छ, फोरकास्टिङ नयाँ सामानहरूको टेन्डर मलाई लाग्छ हामी छिटै गर्छौँ, भोलि नै हुनसक्छ केही, र मेजर चाहिँ नि अब G2Gबाट जान्छ।
कहिलेसम्म आउँछ अब नयाँ सामानहरू अथवा कहिलेसम्मको टाइम फ्रेम चाहिँ नेपाली जनताले कहाँनिर आशा गर्ने, कहिलेसम्म?
टाइम फ्रेम लामो छैन, हामी 3-4 दिनभित्रै नै यो प्रक्रिया टुङ्गाउनेमा छौँ, बढीमा 3 दिन त्यस्तो प्रक्रिया टुङ्गाउँछ।
अब सामान कहाँबाट आउँछ?
अब सामान चाइनाबाट आउँछ। तपाईँले एउटा खुसीको कुरा के भने चाइनाको विगत मार्च 28 देखि सबै उद्योगहरू 75% उद्योगहरू खुलेका छन्, ठुला ठुला संसारभरिको उद्योगलाई सप्लाई गर्ने, र उहाँहरूले चाहिँ अहिले क्वालिटी कन्ट्रोलको लागि 19वटा कम्पनीहरूलाई रजिस्टर गरेको छ होइन, र त्यो चाहिँ अहिले अनरजिस्टर्ड कम्पनीको औषधिहरू त्यहाँ औषधि उपकरण केही पनि चिज त्यहाँबाट सप्लाई हुँदैन। र अब के छ भने सामान पाइसकेपछि हामी बसको रुटबाट पनि सामान ल्याउन सक्छौँ। मैले हिजो अस्ति सबै चाहिँ नि
ठिक छ, ठिक छ। अन्त्यमा तपाईँले यो सामान ल्याउने कुराको नेतृत्व हामीले पनि गरिरहेछौँ, हामी पनि छौँ भनिरहँदाखेरि यो प्रश्न मैले अन्त्यमा जोडेँ। चाइनाले विभिन्न कम्पनीहरूलाई चाहिँ त्यो नक्कली उत्पादन गर्ने र सक्कली उत्पादन गर्ने भनेर लिस्ट आउट गरेको छ। तपाईँले त्यो पाउनु भएको छ, माग्नु भएको छ, त्यो आइसकेको छ?
गरेको छ, त्यो लिस्ट एक आइसकेको छ। अहिलेको अस्तिको जुन सप्लाईमा छ त्योभन्दा अगाडि नै हामीसँग आइसकेको छ र त्यही सप्लाईभित्रको मात्रै अहिले 19वटा कम्पनी मात्रै छ।
ओके,
मैले तपाईँलाई भनिदिउँ, अब हिजो मात्रै मलाई लाग्छ अब त्यो चाहिँ नि हाम्रो प्लेन गएको थियो, त्यो प्लेनले थोरै सामान लिएर आयो। मलाई लाग्छ सायद त्यो कम्पनीकै कारणले त्यो चाहिँ रिजेक्ट भयो। 30 टन सामान आउनु पर्नेमा 8-10 टन आएको छ। त्यसकारण अब यो चाहिँ नि क्वालिटीको उहाँहरूले नै आफै चाइनाले आफै क्वालिटी कन्ट्रोल काम गरिरहेको।
स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठ। लकडाउनका बेला लामो समय घरभित्रै बसेर तपाईँ के गर्दै हुनुहुन्छ? अलिकति रचनात्मक बन्न खोज्नुभयो भने त्यसै गुम्सिएर बस्नु पर्दैन। आफैभित्र हराउन र मन फुकाएर अभिव्यक्त गर्ने अवसर पनि हो यो। कसरी त? हेरौँ यी दुई अलग अलग पुस्ताका कलाकारलाई।
कलाकार रागिनी उपाध्यायले अहिलेको अवस्थालाई आफ्नो चित्रकलामा उतारेकी छिन्। कोरोना भाइरसको महामारीसँग जुधिरहँदा आफ्नै प्रियजनसँग अलग्गिएर बस्नु परेको छ। अँगालोमा बाँधिन चाहने प्रेमी प्रेमिका मास्क लगाएर र टाढै बसेर अहिलेको परिस्थितिको सामना गरिरहेका छन्।
टुडेज लभर्स टुल्स, आजको प्रेमीहरूको चाहिने औजार भन्दाखेरि आजको औजार के हो? पानी र साबुन। र त्यसलाई एउटा चाहिने कलाकार एउटा कर्तव्य आफ्नो ठानी चाहिने यो सन्देशलाई चाहिने मैले जनताको बिचमा लाउने कोसिस गरेको छु।
तर कलाकार उपाध्यायका अनुसार यस्ता महामारी र प्राकृतिक विपत्तिका कारक प्राय हामी आफै हौँ। हामीले प्रकृतिलाई कहिल्यै बुझेनौँ, बुझ्न खोजेनौँ, बरु वर्षौंदेखि आफ्नै अनुकूल बनाउन खोज्यौँ। नदीको दोहन गर्यौँ, सबै प्राणीलाई आफ्नो वशमा राख्न खोज्यौँ, जसको फल हामी आफै भोगिरहेका छौँ।
एकदम, किनभने सन्तुलनको हमेसा लाइफ चाहिँ नि तपाईँको ब्यालेन्समा हुन पर्यो। हर चिजको प्रत्येक प्रकृतिको पनि आफ्नो स्पेस छ, नदीको आफ्नो स्पेस, रुख बिरुवाको आफ्नो। भने हामीले इमेजिन, मैले पहिले पनि प्रकृतिको बारेमा र यो मदर अर्थ, मैले चाहिँ नि मदर अर्थ भन्दाखेरि चाहिँ नि मदर ल्यान्ड भन्दाखेरि हामी लिमिट हुन्छौँ खालि नेपालमा। मदर ल्यान्ड मदर अर्थ भन्दाखेरि होल दुनियाँको, किनभने हामी जुन एउटा हामीले दुनियाँमा बसिरहेछौँ त्यो हाम्रो घर हो। र यो एउटा मानव जातिले कसरी भन्ठान्छन् कि हामी मात्रै यहाँ हामीले बस्ने मात्रै अधिकार छ होइन। यो अधिकार त जुन पनि जीव भएका, चाहे त्यो रुख बिरुवा हुन्, चाहे कुनै जानवर हुन्, पशु पक्षी हुन्, प्रत्येकलाई त्यति नै नदी हुन्, उनीहरूलाई पनि त्यति नै अधिकार छ जसरी मानव जाति।
सधैँ कामको तोडमा आफैलाई भुल्नुपर्ने व्यस्तताका बीच अनायास आइलागेको यो एकान्तवासको घडी आफैभित्र आफूलाई खोज्ने मौका हो भन्छन् कलाकारहरू। तिनै मध्येकी हुन् प्रकृति बस्याल। जापानमा पढ्ने उनी टिकट रद्द गर्नु परेपछि घरभित्रै कुची र क्यानभासलाई साथी बनाउन थालिन्। चित्रकारितालाई उनी योग र साधनाको अर्को नाम मान्छिन्।
आफूलाई बुझ्नको लागि चाहिँ यस्तो बेला आफूले अब केमा इन्ट्रेस्ट गरिन्छ त्यही गरिन्छ जस्तो लाग्छ। लाइक मैले पहिला पेन्टिङ अलि त्यस्तो धेरै त गरेको थिएन, अहिले चाहिँ यो समय भएको हुनाले होला यो पेन्टिङ गर्दाखेरि चाहिँ मलाई ए मलाई त पेन्टिङमा एकदमै रुचि पो लागेको रहेछ भनेर यसरी मैले थाहा पाइरहेको छु।
यतिखेर कोलाहल हराएको छ, कलकारखाना बन्द छन्। यो शान्त एकान्तलाई आफैलाई खोज्ने, आफैभित्र हराउने र प्रकृतिसँग संवाद गर्ने अवसरका रूपमा तपाईँले पनि किन उपयोग नगर्ने? आफैभित्र गुम्सिएका रुचि र भावना प्रस्फुटनको अवसर किन नबनाउने? कान्तिपुर समाचारका लागि प्रवीण गेवाली, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लकडाउनकै बीच अत्यावश्यकीय वस्तु उत्पादन गर्ने उद्योग चलाउन दिने सरकारको निर्णयलाई के भन्नुहुन्छ? ए, आपूर्ति सहज बनाउने उपाय र बी, सङ्क्रमणको जोखिम बढाउने कदम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, आपूर्ति सहज बनाउने उपायमा 60% र बी, सङ्क्रमणको जोखिम बढाउने कदममा 40%। अब जनमतमा आजको प्रश्न। आजको प्रश्न छ, अत्यावश्यक स्वास्थ्य सामग्री आपूर्तिको जिम्मा सेनालाई दिनुलाई तपाईँ के भन्नुहुन्छ? ए, आपतकालीन व्यवस्थापन, बी, नागरिक प्रशासनको अक्षमता र सी, चल खेलको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, रिस्क उठा नाम बना, अन्तर्राष्ट्रिय स्तरको हङ्सी सिमेन्ट, शक्तिको प्रतीक। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। Panchakanya CPVC pipe and fitting, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती, हरेक निर्माण मजबुतीको प्रमाण। Hi tech OPC cement, NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। Set Wet hair gel, ratings 10 on 10.
Nepali खेलकुदको नियमनकारी निकाय राष्ट्रिय खेलकुद परिषदले आफू मातहतका निकायलाई खेलाडी, प्रशिक्षक र उनीहरूका परिवारको अवस्थाबारे जानकारी गराउन निर्देशन दिएको छ। परिषदले आज विज्ञप्ति जारी गर्दै कोरोना भाइरस महामारीको समयमा खेलाडी, प्रशिक्षक र उनीहरूको परिवारको स्थितिबारे बुझ्न प्रदेश तथा जिल्ला खेलकुद विकास समितिलाई आग्रह गरेको हो। विज्ञप्तिमा खेलाडी, प्रशिक्षक, कर्मचारी र उनीहरूसँग जोडिएका व्यक्तिहरू समस्यामा परे वा परिषदले सहयोग गर्नुपर्ने अवस्था आए तत्काल जानकारी दिन भनिएको छ। सम्बन्धित खेल सङ्घहरूले पनि आफ्ना खेलाडीको अवस्थाबारे चासो राख्नुपर्ने भन्दै परिषदले कुनै समस्या परे सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।